कसैले कल्पना गरेका थिएन यो ठाउँमा गइपुग्ला भनेर, युक्रेन द्वन्द्व बनाएर कसैले कल्पना गरेका थिएन। तर एकाएक चाहिँ तपाईँको यसरी आगो लाग्यो विश्वको भूराजनीतिमा कि अहिले त हुँदै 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 फैलिँदै फैलिँदै विश्वका विभिन्न भागहरू अब समेट्न थाल्यो। माने परिस्थिति सबै त्यो भित्र छ, विस्फोटक बन्दै गएको छ। अब कुनै निमित्त कारणले त्यसलाई विस्फोट गराएर बाहिर नल्याएको, इन्डियाको हालत त्यही हो। त्यसकारणले त्यही चिज बुझेरै उनले तपाईँले भने झैँ चारवटा चिज हेरिकन पश्चिमाहरूले प्रयोग गर्न खोजेको, जस्तो त्यो भूगोल ठुलो छ, अहिलेसम्मको भूगोल ठुलो छ, युद्धमा त्यसको महत्त्व छ।
हजुर हजुर
युद्धलाई लामो रूपमा अगाडि बढाउन ठुलो भूगोल चाहिन्छ, खेल्ने ठाउँ चाहिन्छ। एउटा संसारको ठुलो मिलिटरी छ, सेना ठुलो चाहिन्छ। एउटा अर्थतन्त्र ठुलो छ, अहिले पनि चौथो पाँचौँ कति चाहिँ तपाईँको जिडिपी भएको देश हो। र चौथो कुरा तपाईँले भने चाहिँ संसारको सबैभन्दा ठुलो बजार हो, अहिले त चिनभन्दा पनि ठुलो बजार जुन चाहिँ यसलाई उपयोग गर्ने पश्चिमाको रणनीति र पश्चिमाहरूको यो रणनीतिमा प्रयोग हुन नदिने रुस र चिनको रणनीति, यही तानातानमा इन्डिया परेको हो।
हजुर हजुर
रणनीति के हुन्छ भने विश्वास कसैको छैन इन्डियाप्रति, यसको आफ्नो स्थितिको कारणले। जस्तो रुस र चिनले पनि के बुझ्छ, यो पश्चिमाहरूको गुलाम हो, त्यो बुझेको छ, तर पश्चिमाहरूको हातमा जान त दिन भएन नि, होइन? यसैलाई प्रयोग गरेर लडाउनु खोजिरहेको छ नि यहाँ। अब यतिको अनुकूल अर्को देशै छैन एसियामा। त्यसपछि इन्डोनेसिया हो, इन्डोनेसिया मान्दैन, आफ्नो ठाउँमा बसेको छ, प्रयोग गर्न सकिँदैन। र त्यही भएर चिन र रुसले पनि बढी महत्त्व दिनुपर्ने अवस्था आयो। र पश्चिमाहरूले पनि अब यो बाहेक अरू देशबाट चीनसँग लडाइँ लड्न, चीन विरुद्ध भिडाउन सम्भव छैन भन्ने बुझेर यसमाथि अत्यधिक शक्ति लगाए उनले पनि। यो खिचातानीमा इन्डिया झन्झन फस्दै गएको छ र यो कसरी यसले सम्हाल्छ त्यसको आधार मैले देख्दिनँ। इन्डिया जोखिममा छ भन्ने कारण त्यही हो। तर अहिलेको विश्वको ध्रुवीकरणको प्रकृति र यो ट्रम्पको हमला, युरोपियनहरूको हमला हेर्दाखेरि म के बुझ्छु भन्छ भने इन्डिया वार कि पारको एउटा टुङ्गोमा नगइकन अब इन्डिया रहँदैन। अनि यो तानातानमा दुईतिर खुट्टा हालेर कति दिन जाने? जस्तो विश्वको भूराजनीतिक लडाइँ, दुईवटा युगको लडाइँ, वार कि पारको लडाइँ, कि यसको प्रभुत्व छैन कि त्यसको प्रभुत्व छैन भन्ने लडाइँ। अनि यो लडाइँमा त पनि मेरै त पनि मेरै भनेर चाहिँ को टिक्छ, कति दिन टिक्ने? यो त मैले पोहोरपरादेखि भने इन्डिया एक दिन चाहिँ सखाबै भएर जान्छ, एउटातिर झुक्नुपर्ने ठाउँमै जान्छ।
हजुर हजुर
यो दोहोरो चाल, जस्तो मैले एर्दोगान चाहिँ यो ट्रम्पको बारम्बार कुरा उठाउँछु, नेटोमा बस्ने सबै सहकार्य रुस र चिनसँग गर्ने, यो टर्कीको देखिया छ नि, कति दिन चल्छ यो? त इन्डियाको कति दिन चल्छ? त्यसको सीमा हुन्छ। त्यो सीमा अब नाग्यो भन्ने मलाई लाग्छ। इन्डियाले एउटा टुङ्गो लाउनै पर्छ र टुङ्गो जतातिर उभियोस्, यता उभियोस् वा त्यता उभियोस्, कि त वैचारिक र मूल्यको क्रान्ति नै हो जरैबाट इन्डियाको स्थायित्व।
हजुर हजुर
त्यो भएन भने जतातिर उभिए पनि प्रबल सम्भावना इन्डियाको विघटन नै हो। अब पश्चिमतिर उभिए पनि, पश्चिमाहरूतिर उभिए पनि उनले प्रयोग गर्छन्, अनि प्रयोगको औचित्य सक्यो भने उनले सिधै हिँड्छन्, बलियो बन्न दिँदैनन्। मैले एउटा घटना मैले समाज पढाएर सुने पोहोर मात्रै, उत्तर कोरिया र दक्षिणको बिचमा ठुलो तनाव भयो, होइन? माइक चाहिँ तपाईँको बजाउने, एकअर्काप्रति चाहिँ चिल्लाउने, होइन, सैन्यहरू गोला हानाहान गरी चल्यो नि पोहोर। त्यो बेला दक्षिण कोरियाले को मन्त्रीले एउटा कुरा उठायो, अब दक्षिण कोरियाले सुरक्षाको निम्ति परमाणु बम बनाउनुपर्छ भन्ने कुरो मात्रै के उठाएको थियो, बाइडेनले यसरी हप्कायो नि दक्षिण कोरियालाई, तँलाई परमाणु बम किन चाहियो, हाम्रो त्यत्रो सेना छ, तेरो सुरक्षाको निम्ति हामी छौँ, तँलाई परमाणु बम किन चाहियो, किन चाहियो? बना भन्नुपर्ने नि त, उत्तर कोरियासँग लड्न बना भन्नुपर्ने। बाइडेनले उल्टो किन हप्काउँछ त भन्छ भने परमाणु बम बनायो भने दक्षिण कोरिया उसको कन्ट्रोलमा बस्दैन, ऊ आफै सक्षम हुन्छ। उत्तर कोरिया जसरी टेकेको छ दक्षिण कोरिया जान्छ त्यसरी, हातबाट फुत्किन्छ। उनीहरू त्यस्तो रणनीति हुन्छ पश्चिमाहरूको। जापानलाई त्यही हो, कहिले पनि त्यो शक्तिशाली बन्न दिन्नन्, इन्डियालाई पनि त्यही हो।
हजुर हजुर।
त्यस कारणले अब जस्तो चिनको वरिपरि इन्डिया बढी जोखिममा किन छ अब हुन्छ भने पश्चिमाहरूको हातबाट मानव इन्डियालाई सग्लो प्रयोग गर्न सकेनन्, चीन विरुद्ध लडाउन सकेनन्, उनको उद्देश्य लडाउने नै हो, अरू केही पनि होइन। त्यो सकेनन् भने उनको रणनीति के हुन्छ भने इन्डिया टुक्र्याउने र अहिलेको इन्डियन भूमिभित्र अर्को इजरायल बनाउने। जस्तो क्रिस्चियन स्टेटका कुरा उठेका छन्, बङ्गालको खाडी वरिपरि क्रिस्चियन राज्य बनाउने कुरा उठेका छन्, त्यो हसिनाले त्यति कुरो बाहिर ल्याइन् होइन। मिजोको मुख्यमन्त्री गएर अमेरिकामा भाषण गर्यो, हामी क्रिस्चियनहरूलाई एउटा सिङ्गो एकीकृत प्रशासनिक चाहिँ तपाईँको निकाय चाहिन्छ, सबै क्रिस्चियनलाई जो समुदाय भनेको छ त्यो चाहिँ जस्तो मिजोरम, नागाल्यान्ड, मणिपुर सबैतिर छरिएका छन् जो भन्ने 3-4 समूह छन् जाति। अब त्यति खुलस्त चाहिँ तपाईँको बोलिरहेका छन्। त्यसरी टुक्र्याएर तितरबितर बनाएर भए पनि इन्डियाको भूमिभित्र एउटा स्टेसन, आफू अड्डिने स्टेसन बनाउने बाटोमा उनीहरू जान्छन्। त्यसकै लक्षण हो खालिस्तानको राजदूतावास तपाईँको क्यानाडामा। यो रणनीति र उनीहरू अगाडि बढिरहेका छन्। इन्डियाले एउटा निर्णय गर्नै पर्छ र उनीबाट मुक्ति लिने हो भने उनीले बाँधेका सबै जालाहरू तोड्नुपर्छ। अर्को विकल्प मैले देख्दिनँ। होइन भने इन्डियाको विघटन बाहेक अर्को विकल्प उसको निम्ति छ भन्ने मलाई लाग्दैन।
इन्डिया जसरी एउटा अस्थिरताबाट गोलचक्करबाट गुज्रिरहेको छ र नेपालको सन्दर्भमा हेर्ने भने इन्डिया, अमेरिका, पश्चिमा शक्ति मिलेर नेपालमा जो यहाँ अस्थिरता अथवा जुन प्रकारको चाहिँ सङ्कट पैदा गरेको छ, इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिँदाखेरि उनीहरू छुट्टा छुट्टै कितामा त्यो चाहिने दर्शनबाट उनीहरू बाहिर जाँदाखेरि नेपालभित्र चाहिँ त्यसको असरहरू कस्तो हुन्छ यहाँ?
होइन, नेपालमा ठुलो असर पर्छ। जस्तो त्यो चिन्तनबाटै ऊ चाहिँ अर्को कोर्समा गयो भने मलाई लाग्छ जो इन्डियन साम्राज्यवाद भन्छौँ नि त्यसको चरित्रमा पनि तपाईँको सुधार परिवर्तन आउला। अहिले त साम्राज्यवादी हो र यो छरछिमेकमा यस्तो दुर्व्यवहार गर्छ त्यसले। अब उनै स्वाधीनताको लडाइँतिर गयो, स्वाधीन भयो भने जस्तो एक चरण इन्डिया र चिनमा देखियो नि त, जस्तो दोस्रो विश्वयुद्धपछि इन्डिया सरकार बनाउनु पायो, चिनमा क्रान्ति भयो, हिन्दी चिनी भाइ भाइ भनेर त दुवैतिर नारा लाग्यो नि, हिन्दी चिनी भाइ भाइ भन्ने नारा लाग्यो, आत्मीयता बढ्यो। अब त्यस्तै गरी जस्तो छरछिमेकप्रतिको यसको धारणा पनि परिवर्तन हुनसक्छ, किन उसको सोचै परिवर्तन भयो, दृष्टिकोणै परिवर्तन भयो भने त्यो व्यवहार पनि परिवर्तन हुन्छ र त्यसले पनि नेपालमा असर गर्छ, गर्ने नै भयो। र चाहिँ इन्डियाको अनुपस्थितिमा अथवा इन्डियालाई माध्यम बनाउन पाएन भने यहाँ चाहिँ पश्चिमाहरू खेल्न सम्भव छैन। त इन्डिया भएरै उनीहरू खेले, इन्डियालाई प्रयोग गरेर थलो काम गर्ने थलो इन्डिया हो, प्रयोग गर्ने थलो इन्डिया हो। देखाए इन्डियालाई आफू नदेखिने, फ्रन्टमा यस्तो ज्यादती छरछिमेकीप्रति ज्यादती, लुटपाट, गुन्डागर्दी, अपराध सबै इन्डियालाई देखाएर गराउने, तर पछाडि चाहिँ रणनीति बनाउने उनीहरू। त्यो ढङ्गले आए पछि पछि अहिले आएर त्यो इन्डियाभन्दा बलियो हात चाहिँ तपाईँको बनाए जस्तो अमेरिकनहरू। र एउटा अर्को रणनीति के छ भने दोस्रो विश्वयुद्धपछि यो विश्वभरिका सबै मामिलाहरूमा एउटा अङ्ग्रेज र चाहिँ अमेरिकनहरूको एउटा सहमति भएको छ कि यिनले चाहिँ जस्तो ब्रिटिसहरूले जहाँ जहाँ कन्ट्रोल गरेका थिए नि त्यो सबै डिल अहिले अमेरिकनहरूले गर्छन्। नेपालमा त्यो अमेरिकनहरूको प्रखर भूमिका देखिने कारण पनि त्यो हो। यिनको बिचमा नेपाल र चाहिँ तपाईँको ब्रिटिस के अरे अमेरिका र ब्रिटिस, त्यसपछि अमेरिका र नेपालको बिचमा 2007 सालमा एउटा सम्झौता भएको छ। त्यसपछि यहाँ प्रत्यक्ष पश्चिमाहरूको तर्फबाट प्रत्यक्ष भूमिका खेल्ने अमेरिका रहेको छ र इन्डियालाई पनि अमेरिकाले नै प्रयोग गरेको हो आजका दिनसम्म। अब यदि इन्डिया त्यो कोर्समा गएन, मानौँ भनौँ न एउटा सच्चिने दिशातिर गएन, आफ्नै चाहिँ हातमा बाँधेको जन्जिर तोड्नेतिर दिशातिर गएन भने यो पश्चिमा रणनीतिमै प्रयोग हुनुपर्छ। यसको निम्ति अर्को विकल्प उनले छोड्दैन। उनले माने करमा त्यो 50% स्वीकार गरे पनि छोड्दैन, किन उनको उद्देश्य कर होइन, उनको चाहिँ तपाईँको ध्यान कर होइन क्या। कर एउटा अहिले जोडेको न्यु हो, उनको मुख्य जोड चिनसँग लडाउने हो, अरू केही पनि होइन। त्यो मिसनमा इन्डिया प्रयोग भएन भने इन्डियालाई कुनै पनि हातमा छोड्दैनन्। इन्डिया खलबल्याउने दिशातिर उनीहरू जान्छन् र त्यसको असर यहाँ नपर्ने कुरा भएन। अब किन भन्छ भने इन्डिया खलबलाउने एउटा भूमि त नेपालले पनि बन्न सक्छ। जस्तो मिथिला देशको चाहिँ एउटा डिजाइन यिनले धेरै 3 दशकभन्दा अगाडिदेखि यिनले बनाएका छन्। त्यो इन्डियाको धेरै भूभाग मिथिलावासी विभागलाई टुक्र्याएर छुट्टै देश बनाउने यिनको चाहिँ एउटा डिजाइन झन्डै 3.5 दशकदेखि चाहिँ सक्रिय छ, इन्डियामा सक्रिय छ। त्यसको सिम्टम हो यहाँ पूर्वी तराई, जो हामीले बारम्बार भन्छौँ नि, त्यो इन्डियन मात्रै होइन, देखिए त इन्डियन होइन, पर्दा पछाडि सारा पश्चिमा हुन्छ।
हजुर हजुर
र नेपालमा त्यो चाहिँ वातावरण सिर्जना गर्ने, इन्डिया ठुलो देश ऊ चिडिने भावनाले नेपालबाट त्यो होहल्ला बढी गर्ने हिसाबले उनीहरू आएका छन्। इन्डिया विघटनमा जाने प्रबल सम्भावना छ। दुवै कोणबाट नेपालमा असर पर्छ। एउटा चाहिँ उनीहरू पश्चिमाबाट मुक्त हुने हिसाबले गयो भने त्यसको सकारात्मक असर पर्छ नेपालमा, र नेपालभित्र पश्चिमाहरूको प्रभाव पनि एकदमै कम हुन्छ, किन त्यसले चाहिँ चीन, रुस, इन्डियालाई नजिक ल्याउँछ।
हजुर हजुर।
पश्चिमाहरू खेल्ने ठाउँ हुँदैन, त्यति टाढाबाट यहाँ भूगोल हुन्न, यहाँ मान्छे मात्रै आएर त खेल्न त सम्भव हुँदैन नि त। खेल्ने जस्तो त्यही एमसिसी पनि, एमसिसी सायद मलाई लाग्छ इन्डियासँग सहमति नभए भए अमेरिकाको त्यो परियोजना यहाँ आउँदैन थियो।
त्यो त एमसिसी ट्रान्समिसन लाइनको चाहिँ तपाईँको कनेक्सन त गोरखपुर लगेर जोडिएको छ, नेपालमा त छैन। त इन्डियासँग नेपाललाई प्रयोग गरेर चीन विरुद्ध कसरी अगाडि जाने भन्ने एउटा अघोषित सहमति भएको छ र त्यो गोरखपुरमा लगेर जोड्यो। तर इन्डिया त्यसमा सहमत नभए भए एमसिसीले त्यो ट्रान्समिसन लाइन किन बनाउँछ? अब पश्चिमाबाट मुक्ति खोज्ने अनि वरिपरि चाहिँ त्यही गन्जागोल, सबैतिर चाहिँ दुश्मनी, सबैबाट घेराबन्दी, यसरी पनि त अगाडि जान सकिँदैन। अनि छर्छेमा त्यस्तै गऱ्यो भने त्यो चिनसँग पनि सम्बन्ध राम्रो बन्दैन, अनि बिस्तारै रुससँग पनि सम्बन्ध राम्रो बन्दैन। किन अरू देशको सम्बन्ध त सबैसँग छ, चिनसँग पनि छ, रुससँग पनि छ, त्यहाँ त बाजिन्छ भोलि। त्यस कारणले इन्डिया, तर तपाईँले भनेको कुरा इन्डिया एउटा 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 समाज इन्डियामा जो एउटा एक खालको क्रान्ति छ, लहर, त्यो आम मान्छे जस्तो अहिले सामाजिक सञ्जाल हेर्नुहोस् इन्डियाका, र बिस्तारै बिस्तारै अमेरिकाको विरुद्धमा मूलधारका मिडिया पनि आइरहेछन्।
हजुर हजुर।
अब यो उभार हेर्ने हो भने इन्डियामा अमेरिका विरुद्ध चाहिँ एउटा ठुलो आगो बलिरहेको छ अहिले, र बौद्धिक जगत पनि ठुलो सर्कल अमेरिका विरुद्ध केन्द्रित छ। र यसले पेल्दै गयो भने, यसले पेल्दै गयो र जनमत एकातिर ढल्क्यो भने मोदी जस्ता मान्छेहरूलाई बाध्यता आइपुग्न सक्छ। तर यो आन्तरिक दबाब नभइकन इन्डियाको सत्ता तपाईँ हामीले जो छलफल गरिरहेको छु त्यो ढङ्गले कुनै चाहिँ राम्रो बाटोतिर जाला भन्ने मैले देख्दिनँ। यो आन्तरिक दबाब बिना यो जाला भन्ने चाहिँ किन उनलाई चुनाव गर्नुपर्छ, सत्तामा जानुपर्छ, त्यसको निम्ति अब जनमत हाम्रो पक्षमा हुँदैन भन्ने स्थिति जस्तो अहिले मान्छे अमेरिका विरुद्ध कहाँ खनियो भन्छ भने, अमेरिका कहाँसम्म गरिरहेछ भन्छ भने त्यो 50% कर मात्रै पनि होइन, त्यहाँ कुरो खेल अर्कै छ। एउटा त रुस चिनसँग सम्बन्ध दूरी बढाउने प्रयोग गर्ने एउटा आफ्नो कोण भयो। आन्तरिक रूपमा त्यो कृषि र डेरीसँग सम्बन्धित सबै ठाउँमा अमेरिकाले आफ्नो पहुँच मागिरहेछ। जस्तो इन्डियाको कृषि जति बजार छ नि सबै कब्जा गर्ने, अनि चाहिँ जो मौलिक बिउ बिजन र उत्पादन छ नि त्यो सबै नष्ट गरिदिने, अनि त्यो हाइब्रिड हुन्छ नि के अब के अरे ऊ गरेको मोन्टेनेग्रो भन्ने के आएको थियो नि, के अरे मोन्टासो भन्ने आएको थियो नि, एउटा मकै आएको थियो नि, त्यस्तै टाइपको एउटा चाहिँ बिउबाट इन्डियाको कृषि चाहिँ तपाईँको क्षेत्र सबै स्वाहा बनाइदिने, बजार पनि लुट्ने, किन राज्य संरक्षित छ इन्डियाको कृषि त, राज्यले मूल्य तोकिदिन्छ, सामान किनिदिन्छ, राज्य संरक्षित छ, किसानहरू पनि स्वाहा हुने भए र त्यो उत्पादन पनि बजारबाट स्वाहा हुने भयो र मौलिकता पनि उसको स्वाहा हुने भयो। अमेरिकाले खास मागेको त्यो हो, इन्डियाले त्यो नदिएर यो तनातन भएको। मलाई लाग्छ रुसको ग्यासको कारणले मात्रै पनि यस्तो हुन्थेन। इन्डियाले आन्तरिक रूपमा अमेरिकाले जे खोजेको छ त्यो पनि दिइरहेको छैन, डरले, किसानहरूको डरले, किन 70-80 करोड किसानहरू सङ्गठित छन्, त्यो डरले सकिरहेको छैन र निकै ठुलो दबावमा भएको हुनाले अब यसै गर्छ मैले त अहिले भन्न सक्दिनँ, तर उनीहरूले एउटा कोर्स लिनै पर्छ। मैले बुझेको त्यही हो कि यो बाटो कि त्यो बाटो, यो बिचमा अट्केर चाहिँ अमेरिकनले छोड्दा युरोपियनले छोड्दा मलाई चाहिँ त्यस्तो अमेरिकन त लाग्यो लाग्यो, ल ट्रम्पको आर्थिक सङ्कट छ, ऋण छ र कर भने इन्डियालाई गरेर मानौ, युरोपले किन प्रतिबन्ध लगायो, युरोपियनले किन प्रतिबन्ध लगायो त भने कुरो अन्त्य जोडिएको छ। त इन्डियालाई जो कन्ट्रोल गर्दै आएका थिए नि त्यो कन्ट्रोललाई कसरी बलियो बनाउने, नत्र भने एसिया यिनको हातबाट जान्छ, उनी त्यहाँ डराइरहेका छन्। इन्डिया पनि रहेन, पुरै पकडमा रहेन भने एसियामा अब हामी खेल्ने ठाउँ रहँदैन भन्ने छ।
हजुर हजुर।
उनले पछाडिसम्मको रणनीतिबाट हेरेर इन्डिया विरुद्ध चाहिँ यो कारबाही अगाडि बढाएका छन्। अब यसलाई चाहिँ छोड्छन् उनले, सजिलै छोड्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ। गर्ने होइन, उनको रगतको कणकणमा त्यो छ। अब तर अमेरिकाले यतिका बावजुद पनि जस्तो युक्रेन द्वन्द्व अन्त अरू द्वन्द्व होइन, जस्तो त्यही गाजामा चाहिँ उसले मलजल गरिरहेछ होइन। युद्धको अन्त्य चाहेको भए त गाजामा पनि चाहनुपर्ने, गाजामा चाहिँ हतियार दिइरहेछ इजरायललाई, पैसा दिइरहेछ, अनि ताइवानमा चाहिँ तपाईँको हात हाल्ने धम्की दिइरहेछ, अनि चिनसँग युद्ध भयो भने हामीलाई साथ दिने कि नदिने भनेर अस्ट्रेलिया जापानलाई सोध्छ भने युक्रेनमा शान्ति किन चाहियो त ट्रम्पलाई? भने शान्ति ल्याउनुपर्छ भने त ट्रम्पले यो पहल गरेको होइन, त्यसका पछाडि धेरै कारण छन्। एउटा कारण के हो भन्छ भने, तर यो मिल्दैन, यो सम्भव छैन, म अन्तिममा भनौँला।
हजुर हजुर।
एउटा कारण के हो भन्छ भने ट्रम्पहरूको चाहिँ निष्कर्ष, उनको सबभन्दा ठुलो खतरा क्षमता सामर्थ्यको हिसाबले सबभन्दा ठुलो खतरा चीन हो। त्यसकारणले चीनलाई घेर्नुपर्नेछ होइन, पूर्वी प्रशान्त क्षेत्रमा हात हाल्नु छ। जस्तो इन्डियामाथि जो हमला भइरहेछ नि कारण त्यो हो, उनलाई चाहिँ अन्तिम स्थिति आइसक्यो, इन्डियालाई तयार त पार्नु पर्यो भएसम्म।
त्यसको निम्ति ऊ रुसबाट चाहिँ बाहिर निस्कन खोजिरहेछ र रुसलाई धेरै सहुलियत गरे दिए जस्तो गरेर, जस्तो ट्रम्पलाई दबाब दिइरहेछ नि, रुसले कब्जा गरेको जमिन छोड, नत्र भने शान्ति हुँदैन।
हजुर हजुर।
त्यो रुसलाई, त्यो युक्रेनलाई त्यो बलिदान गरे किन भनिरहेछ? त्यो पुटिनलाई मनाउने, रिझाउने के कारणले त भन्दाखेरि भोलि चिनलाई घेर्नु पर्यो भने रुस नखापियोस् त्यहाँ।